नमस्कार नमस्कार नमस्कार, म हुँ तपाईहरूकै सुन्दर पुन मगर। आज म तपाईहरूलाई चाणक्य नीतिको भाग 8 मा लिएर आएको छु। यस भागमा हामी तपाईहरूलाई एक बुद्धिमान व्यक्तिले राख्ने गोप्य कुराहरूको बारेमा बोल्न गइरहेको छु। आचार्य चाणक्यले 2350 वर्ष अगाडि नै यी बुद्धिमान व्यक्तिले यी कुराहरू गोप्य राख्नु पर्ने कुराहरू पत्ता लगाएका थिए। ती निम्नहरू छन्। एक बुद्धिमानी व्यक्तिले निम्नलिखित कुरा कसैलाई पनि भन्दैन। ती के के कुरा रहेको छन् विस्तारमा भन्नेछु। नम्बर 1 मा रहेको छ उसले धन सम्पत्ति गुमाएको कुरा हो। एक बुद्धिमान व्यक्तिले आफूले गुमाएको धन सम्पत्ति कसैलाई पनि भन्दैन, किनभनेदेखि उसले गुमाएको धन सम्पत्ति यदि अरूलाई भन्दैमा उसले केही प्राप्त गर्दैन, उल्टै उसको बारेमा नाना थरीको कुराहरू खाट्ने गर्दछन्। अर्को कुरा, यदि उसले कसैसँग ऋण लिएको छ भने वा बुद्धिमानी व्यक्तिले कसैसँग ऋण लिएको छ भने साहुले उसलाई हेर्ने नजरिया, उसलाई हेर्ने दृष्टिकोणमा फरक आउनेछ, किनकि उसले गुमाएको धन सम्पत्ति उसले लिएको ऋणमा असर पर्छ भन्ने कुरा लाग्छ साहुलाई। जसले गर्दा एक बुद्धिमानी व्यक्तिले उसले धन सम्पत्ति गुमाएको कुरा कसैलाई पनि भन्दैन। दोस्रो नम्बरमा रहेको छ उसलाई श्रीमतीले गरेको गलत व्यवहार हो। यदि उसलाई उसको श्रीमतीले गरेको गलत व्यवहार ऊ कसैलाई पनि भन्दैन चाहेर पनि, किनभनेदेखि यदि उसले अरूलाई भनेमा आफ्नै बेइज्जत हुन्छ, उसले आफ्नो दुःख अरूलाई पोखेमा आफ्नै बेइज्जत हुन्छ भन्ने कुरा थाहा हुन्छ, जसले यो कुरा कसैलाई पनि भन्दैन एक बुद्धिमान व्यक्तिले। तेस्रो नम्बरमा रहेको छ उसलाई रिस उठेको कुरा हो। एक बुद्धिमान व्यक्तिलाई पनि कुनै पनि समय कुनै पनि बेला विभिन्न किसिमको रिस उठ्न सक्छ, तर पनि ऊ रिस उठेको कुरा कसैलाई भन्दैन, किनभनेदेखि उसले रिस उठेको कुरा यदि कसैलाई भन्छ भने उसलाई त्यसबाट नोक्सान हुने कुरा थाहा हुन्छ, अथवा उसले रिस उठेको कुरा कसैलाई भन्दैमा उसले केही पाउने होइन, उल्टै उसलाई विभिन्न किसिमको समस्याहरू आउन सक्छ। जसले गर्दा एक बुद्धिमान व्यक्तिले आफूलाई रिस उठेको कुरा कसैलाई पनि भन्दैन। त्यस चौथो नम्बरमा रहेको छ उसलाई कुनै पनि व्यक्तिले गरेको गाली हो। एक बुद्धिमान व्यक्तिलाई कुनै पनि सानो अथवा ठुलो व्यक्तिले गरेको गाली होस् ऊ कसैलाई भन्दैन, किनभने यसबाट उसको आफ्नै बेइज्जत हुन्छ, न कि कसैले उसलाई तारिफ गर्दैन, किनकि उसले कुनै ठुलो काम गरेर आएको होइन, उसलाई कसैले गाली गरेको, त्यसले गर्दा यी गोप्य कुरा उसले राख्दछ। पाँचौँ नम्बरमा रहेको छ उसलाई भएको कुनै पनि प्रकारको बेइज्जत हो। एक बुद्धिमानी व्यक्तिलाई चाहे सानो होस् या ठुलो, या सानो व्यक्तिले होस् या ठुलो व्यक्तिले गरेको कुनै पनि बेइज्जत, कुनै पनि प्रकारको बेइज्जत ऊ कसैलाई पनि भन्दैन, किनभने यसबाट उसले न कुनै कुरा पाउँछ, मात्र विभिन्न व्यक्तिले उसको बारेमा नाना थरी मात्र कुरा काट्ने अवसर पाउँछ। जसले गर्दा एक बुद्धिमान व्यक्तिले उसलाई भएको कुनै पनि प्रकारको बेइज्जत कसैलाई भन्दैन। अब अन्तिममा म संक्षेपमा भन्छु बिस्तारै। उसले धन सम्पत्ति गुमाएको कुरा, उसलाई श्रीमतीले गरेको गलत व्यवहार, उसलाई रिस उठेको कुरा, उसलाई कुनै पनि व्यक्तिले गरेको गाली, उसलाई भएको कुनै पनि प्रकारको बेइज्जती हो। एक बुद्धिमानी व्यक्तिले यी पाँच कुराहरू गोप्य राख्छन् अरूबाट, जसले गर्दा उसलाई नै एक बुद्धिमान व्यक्तिको ठाउँमा एक नयाँ उचाइ दिनेछ। यदि तपाईहरूलाई मेरो यस्तै प्रकारको भिडियोहरू मन परेको खण्डमा म तपाईहरूलाई अझै पनि प्रस्तुत गर्नेछु, किनकि चाणक्य नीति एक महत्त्वपूर्ण पाठ हो जुन हाम्रो आचार्य चाणक्यले 2350 वर्ष अगाडि नै पत्ता लगाउनु भएको छ, जुन आजको सन्दर्भमा पनि निकै महत्त्वपूर्ण छ। यदि तपाईहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै भिडियोहरू अझै प्रस्तुत गर्ने अवसर मिल्नेछ। जसले गर्दा यति भन्दै म आफ्नो दुई चार कुरा यहीँ टुङ्ग्दछु। हस्त, धन्यवाद।